ल साथीहरू, एउटा एआई टुलबाट हेरौँ। म्याजिक स्कुल भन्ने चलाउनु भएको छ? ल, अब गुगल ब्राउजरमा जाउँ। गुगल क्रोम।
गुगल क्रोममा गएर म्याजिक स्कुल।
त्यसपछि म्याजिक स्कुल भनेर, म्याजिक स्कुल।
म्याजिक स्कुल AI भन्ने हो।
हो, म्याजिक स्कुल एआई।
Free AI tool for teacher
ल, AI platform for school magic, यसैलाई अब हजुरको झुमै गर्ने होला। ल, अब यसपछि फ्री फर टिचर्स भन्ने छ।
टिचर के लेख्नु, केमा जाऊँ सर?
त्यही free for teacher.
Free for teachers कहाँ sir? A AI.
Home page खुलेपछि मात्रै कमै रहेछ। म्याजिक स्कुल।
AI tools for टिचर्समा हो sir? AI tools for teachers.
यो यसको भर पर्दा भन्दा तपाईँहरूको अब हटस्पट डाटा छ भने त्यो डाटा ठिक होला।
सर, कुनमा गर्ने? एजुकेटरमा गर्ने सर?
हजुर।
एजुकेटरमा दुईवटा अप्सन आयो।
टिचर्सबाट जाँदाखेरि अझै अप्सन पाइन्छ।
के गर्ने अरे? म्याजिक स्कुल है।
म्याजिक स्कुल एआई, त्यसपछि
AI assistant for teacher.
हजुर।
दुईवटा अप्सन आयो कि स्टुडेन्ट आयो, एजुकेटर आयो।
टिचर्समा जानु। आफ्नै खुलेन।
सर, आयो दुईवटा लगइन भनेर आउँछ। मेरोमा दुईवटा आयो।
टिचर्स हो। म्याजिक स्कुलले एक झोलामा टिक गर्नु।
त्यो मध्ये कुनमा जाने? त्यो वर्कसिट लेसन प्लान मध्ये कुन चाहिँ खोलाउनु सर?
यहाँ देखियो र यहाँ देखिन्छ भनेको देखेकै छैन। कहाँ देखिन्छ।
तल गर्नु न, फेसिङ वर्कसिटमा जानु न त।
अर्को फेरि खुलिरहेको
फेसिङ वर्कसिटमा जानु।
मेरो ल्यापटपले काम गरे, मेरोबाट गए।
मैले हेरेको थिएँ, मेरो धेरै चेन्ज भयो। यो फेरि अर्को खुल्यो।
अर्कातिरबाट गइकन लुमाबाट।
होइन, यो मैले अर्को खोज्दै खोजेर चेक गरेको, अर्को यसरी खोलिएको छ, त्यो चाहिँ
यो त
उता बन्द हुन पो।
मेरो ल्यापटपबाट देखाउने, मेरोमा
ए
मैले गुगलमा
हो, सबैभन्दा पाएको त्यो हुन्छ।
होइन, मैले त
हामी सबले उठाउँछ
होइन, मैले त मेरोमा खुलिरहेको छ भन्ने
वाइफाईको
होइन, वाइफाईको पनि हो, तर वाइफाई मात्रै हो।
ल साथीहरू, बेसिक स्कुलमा गइसकेपछि
एआई प्लेटफर्म गाइड गर्ने हो।
त्यसलाई स्क्रोल डाउन गर्नु त त्यहाँ अप्सनहरू यसरी सर हेर्ने यो। त्यसमध्ये लेसन प्लान यहाँनिर लेसन प्लान।
कहाँनिर आयो त्यो सर?
ल त्यहाँ धेरै अप्सन छ।
तल स्क्रोल गर्दा हुन्छ, तल स्क्रोल गर्नु।
स्क्रोल तल सार्दाखेरि त्यहाँ चाहिँ अप्सनहरू भेटिन्छ है।
लेसन प्लान
साइनिङै भएको छैन कि सर साथीहरूको?
ए साइनिङ।
ए, साइनिङ
अब लेसन प्लान यसरी गइसकेपछि ल अब यहाँ कति क्लासको बनाउने अनि कन्टेन्ट के दिने भन्ने चिज
टुल्स फर फ्री टुल्समा जाने हो।
त्यो त हो, त्यो कुनदेखि कहाँ जाने?
यो।
बिचमा देखियो कि
नेट स्लो भएपछि कामै
म्याजिक टुल्स
त्यो सबै सिलेक्ट भएको छ, त्यसलाई एकचोटि यो गर्नु।
कुन बाटो भएर त्यहाँ पुगियो त देखिएन क्या सर
teacher.
ए हो।
हाम्रो।
समस्या बाटोको भयो।
ल, बाटोको कुरा त ठिकै छ है त।
मिस्टरको पुलै भेटिएन।
अब यो गुगल क्रोममा यहाँ जानुभयो होइन, त्यसपछि तपाईँको अब यहाँ ठेगाना हान्नु, म्याजिक स्कुल भनेर हानिसकेपछि त्यो आउँछ।
हजुर।
म्याजिक स्कुल,
यसरी यहाँ पासवर्ड दिएछ उसले।
एआई प्लेटफर्ममा खोल्न पर्यो। एआई प्लेटफर्म पछि free for teachers, teachers tools पछि लेसन प्लान।
म्याजिक स्कुल AI भनेर यहाँ यसरी दिइसक्यो। यहाँ यसरी क्लिक गरेपछि आउँछ। अनि यो म्याजिक स्कुल सबभन्दा माथि नै छ नि यो, यसैमा क्लिक गर्नु।
यसमा लिमिट लाग्छ कि लाग्दैन सर?
लिमिट त अब फ्री भर्जनमा त धेरै दिँदैन,
लाग्छ लाग्छ, त्यसै किन दिन्छ?
धेरै दिँदैन सर, यस्तो थोरैलाई हो।
थोरै थोरै नै हो। तैपनि ती थोरै थोरैले पनि हामीलाई काम गर्छ, हप्तामा दुई दिन।
काम गर्छ होइन। यो एआईहरू धेरै छन्, यसबाट अलिकति यसबाट ल्याउने, अलिकति अर्कोबाट ल्याउने, काफी चल्छ।
फ्री जति छ।
दुईवटा आइडी बनाउने।
त्यसपछि यो फ्री फर टिचर्समा यो पेज खुल्यो साथीहरूको। अब डाटाबाट अलि यसो काम गरौँ न, उताको भर गरेर काम भएन।
फ्री फर टिचर्समा दुई ठाउँ देखिएको रहेछ, मास्टर क्लिक गरेर मास्टर तल पनि पर
ल, फ्री फर टिचर्स भनेपछि हाम्रो राजेन्द्र सरको यो पहिल्यै लगइन छ उहाँको लगइन, जिमेल उहाँको जिमेलमा लगइन भएको भएकोले अलिक फिचर पनि बढी पाइन्छ लगइन गरेपछि।
टिचर्स टुल्स त्यहाँ छ होला।
त्यसपछि यो आइसकेपछि तपाईँले के गर्नु, स्क्रल डाउन गर्नु, यस अप्सनहरू खोल्नलाई तल जानु पर्यो। यसले गीत पनि बनाइदिन्छ, तर हिजोको सुनोले अलिकति बढी इन्टरभलको थियो, यसले चाहिँ लगभग 1 मिनटको बनाइदिन्छ। यसले म्युजिक राम्रो दिन्छ।
उसमा त फेरि 6 मिनटसम्म, उसमा त 6 मिनटसम्म बनाउनु, 6 मिनटसम्म बनाइदिनु।
हजुर, 6 मिनटसम्म बनाऊ, त्यो ठिक छ, सुनो ठिक छ। तर यसबाट पनि एक दुईवटा 1 मिनटको बनाउन सकिन्छ। अब यहाँनिर चाहिँ जाँदाखेरि अब यसमा हामीले क्विज क्वेसन पनि बनाउन मिल्छ है। अहिले हामी चाहिँ जस्तो सङ जेनेरेटर छ, अर्को यो 5E मोडेलको लेसन प्लान अहिलेको भनौँ न अलिक एक्टिभिटी बेस्डको, यो पनि सबै चिज छ। अहिले हामी चाहिँ गर्न खोजेको लेसन प्लान यसरी हेर्नु त भेटाउनु भयो लेसन प्लान
अलि तल छ सर, अलि।
यसरी अलिकति तानेर लेसन प्लानमा जानु।
हो, त्यहाँ रहेछ हजुर, बिचमा छ।
लेसन प्लान भेटाउनु भयो हो। ल, त्यो लेसन प्लानमा क्लिक गर्नु। ल, यो पेज खुल्यो सबै साथीहरूको। ल, अब यहाँ गएर अब हामी उसलाई प्रम्प्ट चाहिँ दिनुपर्ने हुन्छ।
मेल बटन
होइन, 5E होइन, 5E पनि गर्ने हो। अहिले हामी सिम्पल हाम्रो ट्रेडिसनल टाइपको लेसन प्लान गर्दैछौँ। अब यहाँ गएर तपाईँको हामी क्लास चुज गरौँ। क्लास चाहिँ कतिको बनाउने, 8को। ल, अब यहाँनिर टपिक, अब कुन टपिक को दिने हो उसलाई यहाँ चाहिँ टाइप गर्नु। टिचिङ कुनको बनाउने भन्नुहोस् त, एउटा
सेटकै भयो।
teaching set, teaching set, set and operation,
It's operation.
operation set dynamic
त्यता हेर
अब इङ्ग्लिस मिडियम पढाउने कि नेपाली?
Nepali आयो सर त एकदम हो भन्नु।
इन नेपाली
इङ्ग्लिसमा त बुझ्दैनन् केटाकेटीले।
मिडियम। ल, यति केही देख्नुभयो है।
यो हामीले चाहिँ उसलाई अर्डर दिँदाखेरि जति राम्रो चाहिँ खुलायो उति स्पष्ट नै आउँछ। अब यति गर्दै गर्दाखेरि यहाँ चाहिँ तपाईँको यहाँ देख्नु होला यो प्रम्प्ट एसिस्टेन्ट भनेर यहाँ सहायक आएर बसिसकेको छ है। अझै राम्रो लेख्ने भने यसलाई भनौँ त के भन्छ,
आएको
प्रम्प्ट एसिस्टेन्ट। उसले यहाँ हेर्नु त एउटा बनाइदियो, create a comprehensive lesson plan for teaching the concept of sets and set operation Nepali focusing राम्रै गरेको छ। यसैलाई चाहिँ एक्सेप्ट गरिदिनु ल, एक्सेप्ट गरिदिनु।
उसमा दियो भने
यो गरिसकेपछि राम्रो के हुन्छ भने यो एड फाइल भन्ने छ नि, एड फाइलमा हाम्रो जुन उतातिर लुमामा गएर सेटको च्याप्टर डाउनलोड गरेर डेस्कटपमा राख्ने, त्यसैलाई यहाँ चाहिँ नि एड फाइलमा गरिदिएपछि एकदमै त्यो
ओके गर्दा स्टेप बाई स्टेप।
अझै अथेन्टिक
हाम्रो कन्टेन्टभन्दा ऊ बाहिर जान्न, त्यसैमा उसले चाहिँ दिन्छ। अब यो गरिसकेपछि अब तपाईँ थोरै सार्दै जानुहोस्। अब अहिले जस्ट स्याम्पललाई हो, अब जेनेरेट भनिदिनु। अब जेनेरेट भनेपछि अब उसले बनाउनु लाग्छ। अहिले हामी सिम्पल उसलाई कन्टेन्ट चाहिँ हाम्रै आफ्नो कन्टेन्ट दिइसकेका छैनौँ, उसले बनाउन सुरु गर्यो। अब सायद भइसक्यो होला।
टाइम सहित
अब यसमा हामीलाई एडिट भर्जन होइन, एडिट अप्सन छ यहाँ। अब यो तयार भइसकेपछि सर हामी हेर्छौँ धेरै केही चिजहरू। अब एआईले हामीलाई अलिकति टाइम सेभ गरिदिने हो, तर सबै हामी यसमा चाहिँ होइन, यसलाई हामी एडिट गरेर यसलाई पर्सनलाइज गर्छौँ है। अब सर हेर्दै गएर जस्तो एआई जेनेरेट भन्ने भयो होइन, यो त विद्यार्थीलाई देखाउनु भएन। अब यसलाई चाहिँ तपाईँले के गर्ने, यसलाई यतिसम्म फालिदिनु होइन। यसरी अब जस्तो लर्निङ अब्जेक्टिभ, यसमा केही थप्ने कुरा हामी थप्छौँ। यो गरेर त्यसमा केही म्याथका सिम्बल चाहियो भने पनि राम्रो अहिले गरेको छ। यो जुन अप्सन देख्नुभयो यहाँ गएपछि
ठाउँदेखि नेपालको
म्याथका अप्सनहरू यसले चाहिँ दिन्छ है यहाँभित्र खेल्दाखेरि। त्यसपछि ल अब यसलाई यो लेसन प्लान बनाएपछि अब हामी वर्डमा लैजानु पऱ्यो। वर्डमा लानलाई के गर्नुहुन्छ त भन्दाखेरि यो जुन यो थ्री डट देख्नुभयो, थ्री डटमा गएर यसलाई क्लिक गरिसकेपछि यहाँ अप्सन पाउनुहुन्छ कपी टु क्लिपबोर्ड। यहीँ चाहिँ तपाईँले कपी गरे पनि यो गरेर कपी भइहाल्छ, अदरवाइज तपाईँको एक्सपर्ट यहाँबाट चाहिँ एक्सपर्ट गरेर अब गुगल डक्समा लाने कि होइन वर्डमा लाने, यसरी यहाँ चाहिँ यसमा यो दिइहाल्यो।
एमएस वर्ड
यसले चाहिँ रोक्यो भनेपछि हामीलाई बेसिकको दिए होइन, यो कपीबाट यसबाट जाउँ।
ए।
यसबाट वर्डमा गए पनि भयो, डकमा गए पनि
अब यसमा गएर तपाईँ अब हामी डेस्कटपमा गएर न्युमा जानुहुन्छ, त्यसपछि माइक्रोसफ्ट वर्ड डकुमेन्टमा गइसकेपछि
नेपालगञ्ज बन्दाखेरि नेपाल
र यहाँ गएर जुन अहिलेको कपी गरेकोलाई कन्ट्रोल भी। ल अब यहाँ आएर चाहिँ हाम्रो लेसन प्लान आएर बस्यो। अब यसमा हामी काटछाट अलिअलि गर्छौँ, टिचिङ मेटेरियलहरू चाहिँ बनाउँछौँ।
प्रोफेसनल गर्दै जानु, राम्रो गर्दै जानु।
अनि यसको ल विदिन 1 मिनट हाम्रो लेसन प्लान आइरहेछ, तर यसमा अलिकति हामी काटछाट गर्छौँ। त्यसैले मेजिक स्कुलले अहिले धेरै चाहिँ अपडेट गरेको छ। अब जस्तो क्विज क्वेसनहरू बनाउनलाई होइन, त्यसपछि विद्यार्थीलाई वर्कसिट हामीले चाहिँ प्रोम्प्ट राम्रो दिइसकेपछि एकदमै हाम्रो सोचे जस्तो चिज चाहिँ यो मेजिक स्कुलले गरिदिन्छ। भइरहेछ सरहरूको। अब अर्को
एकचोटि लुमा पनि सिकाइदिनु न साथीहरूलाई, त्यो फाइल डाउनलोड गर्नलाई लुमा।
ए लुमा हो ल ठिक छ। अब यसमा भएसम्म साथीहरू भएन है। ओके, अब हामी एउटा यो लुमा हामीले चलाउनै पर्ने हुन्छ। यो एआई चाहिँ होइन, हाम्रो चाहिँ सपोर्टिङ यो हाम्रो चाहिँ मानव स्रोत सिडिसीसँगको लिङ्केज हो।
सिडिसी
त्यति अपडेट चाहिँ करिकुलम केही नयाँ गरेको छैन, तैपनि हामीलाई
एक्सपोर्ट गरेपछि कसरी आउँछ?
अब चाहिँ नयाँ विन्डोमा जाउँ हामी।
एक्सपोर्ट गरेपछि आएन।
त्यसपछि लुमा भनेर हाल्नु त माथि लुमा एजुकेसन भन्ने आयो।
ल यहाँ चाहिँ क्लिक गरेपछि ल अब यसमा सबभन्दा माथिको लुमा एजुकेसन, यसमा चाहिँ क्लिक गर्नु। यसरी यो लुमाको होम पेज आयो। अब यहाँ चाहिँ गएपछि यो डोनेट भनेपछि अब यो पनि उ छ, डोनेटमा जाने होइन, लुमा अनलाइन।
क्लास सेलेक्ट गर्नु पर्यो।
ल यति गइसकेपछि अब हाम्रो सरकारी लोगो सहितको आयो। अब यहाँ क्लासहरू अब कुनमा जस्तो हाम्रो अहिले 8मै जाउँ न, 8मा गएपछि 8को टेक्स्ट बुकहरू आयो।
त्यहाँ एउटा दुईको त्यही 8को म्याथै जानु न।
8को म्याथमा जाउँ। अब इङ्ग्लिस मिडियम साथीहरूले इङ्ग्लिस मिडियमतिर जानु होला, नेपाली मिडियमले नेपाली मिडियमतिर। अब अहिले हामीले सेटकै कुरा छ। ल सेट अहिले हामीलाई चाहिएको छ भनेपछि सेटमा जाउँ। यसरी हाम्रो पाठ्यपुस्तकको सेटको पेजहरू खुल्यो।
त्यही छ सर, डाउनलोडको त्यहाँ जान्छ।
यसरी यो हाम्रो सेटको मात्रै आयो है। अब अघिको हाम्रो लेसन प्लानमा ठ्याक्कै यसलाई पेस्ट गरिदियो भए यसैका चिजहरू लिएर बडो राम्रो बनाउँथ्यो। एड फाइल भन्ने थियो नि, त्यहाँनिर यो एट्याच गरिदिने हो। तर यसलाई डाउनलोड गर्नलाई के गर्नुहुन्छ भने जुन यो देख्नु भएको छ यो डाउनलोडको अप्सन, यसलाई यहाँ क्लिक गर्नु।
यसलाई उदाहरण सहित जाला नि सर सबै, होइन त?
हजुर
उदाहरण सहित सबै जान्छ होला।
जान्छ।
सब जान्छ होइन?
अझै नेपाली कन्टेक्स्टलाई पनि ख्याल गर है भन्नुभयो र अझै नेपाली कन्टेक्स्टको इक्जाम्पल पनि
यो एआईले बनाएको होइन कि यो मान्छेले बनाए जस्तो बनाइदियो भनेर बोलेर भनिदिनु भने अझै अचम्म हो क्या।
होइन।
यो एआईले बनाए जस्तो नचिनियोस्, मान्छेले बनाए जस्तो बनाइदियो भन्ने।
अब यो हाम्रो डाउनलोड पनि भइसकेको छ। यो डाउनलोड भएर तपाईँको जुन फोल्डरमा छ त्यो फोल्डरबाट अहिलेको लेसन प्लान गर्दाखेरि त्यो एड फाइल भन्नेमा ठ्याक्क यो राखिदिउँ अनि बच्चाको चाहिँ लेसन प्लान बन्छ, युनिट प्लानहरू सबैको यसरी बनाउन सकियो।
लेसन प्लान यो त लुमाबाट
ल साथीहरू केही यसको प्रति अड्किनु भएको छ?
यहाँ फेरि
अब यहाँ खुलिया छैन रे के खुल्यो भने
लुमा एजुकेसन
होइन, अर्को
एउटा सिमुलेसन गरौँ क्या हो?
चित्र
लेसन प्लान सबै साथीहरूको भयो। अनि त्यो लुमाबाट चाहिँ हामीले चाहिएको टपिक चाहिँ डाउनलोड गरेर त्यहाँनिर पनि सकियो।
बुकहरू हेर्न लाइब्रेरीमा लाइब्रेरीमा त्यहाँ भएको
यो डाउनलोड
टेक्स्ट बुकहरू यहीँ दिएछ, हाम्रै बुक यहीँ छ।
अब एउटा त्यो सिमुलेसन हो, नेट चलेको भए एउटा त्यो सिक्दा राम्रै हुन्छ, तर नेट कस्तो चलाएको थियो चलाएको
तपाईँ त्यहाँ गर्नुभयो भने
अरू बुक भनेको हाम्रो सिडिसीका बुकहरू चाहियो, अरू बुक छन् लाइब्रेरीमा गएर हेर्नु, यस्ता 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 बुकहरू छन्, डाउनलोड गर्नु त्यहाँ गएर डाउनलोड गर्नु,
होइन, अरू सामान्य देखिने
त्यो केही त्यस्तो कन्टेन्टहरू छ यसमा। यो एआई होइन कि नेपाल सरकारकै कन्टेन्टहरू आइरहेको छ यसले, तर यो पछिल्लो केही एउटा अपडेट गरेको छैन।
अरू अब लेसन प्लान बनाउनु फाइल त्यस्तै गरी गरिदिनु भयो भने।
ल त्यसो भए अर्को एआईको उसमा हामी खेलौँ, जस्ट चाहिँ एउटा डेमो मात्रै। ल साथीहरू are you ready? ल रेडी हुनुहुन्छ भने अब हामी जाउँ। अब गुगल जेमिनाईमा एउटा काम गर्छौँ। अहिले एकदमै यो च्याट जिपिटीलाई पनि अहिले लगभग अलिक उछिनिएको छ अहिले जेमिनाईले, त्यति अपडेट गरेको छ। आज एउटा हेऱ्यो भोलि त्योभन्दा राम्रो अझ देखिन्छ। त्यसको लागि तपाईँहरू अब फेरि अलिकति काम दुईटाको हेल्पबाट गर्छौँ हामी यसमा। यो च्याट जिपिटीबाट हामी अलिकति प्रोम्प्ट लिएर च्याट जिपिटीले दिएको प्रोम्प्टलाई लगेर हामी चाहिँ त्यो गुगल जेमिनाईमा चाहिँ पेस्ट गरेर एउटा डाइनामिक सिमुलेसन बनाइदियो भन्छ। त्यसको लागि हामी के गरौँ भने पहिला च्याट जिपिटीमा जाउँ।
त्यही छ सर तपाईँको।
यो यसमा के भयो?
चाहिँ एउटा अब भनौँ न म्याथको क्रिएट च्याटजिपिटीमा गएर अब प्रम्प्ट लेख्न थाल्नु त, create a simulation of teaching के भनौँ types of triangle, ल
Create a simulation of type
type simple दिनु त types of angle, types of angle dynamically भन्नु, dynamically
Create a simulation of
simulation.
types of
अब यसलाई चाहिँ ओके गर्नु त अलिकति केही दिन्छ। ल यसले अब यहाँ चाहिँ कोडिङ चाहिँ यसले तयार गर्यो है। अब यो कोडिङ तयार भएको हो भने यसलाई हामी ल तयार भइसकेछ। अब यसलाई यहाँनिर गएर कपी गर्नु, तपाईँहरूको पनि आयो आयो होइन। यसलाई यो कपी है, यो यसलाई कपी गरेँ मैले। कपी गरिसकेपछि अब चाहिँ हाम्रो अर्को विन्डो प्लसमा गएर अर्को खोलौँ त, गुगल जेमिनाईमा
डेस्कटपमा।
यहाँ पछि यहाँ आएर
गुगल जेमिनाई यहाँ पनि गइसक्यो। ल यो माथि ल
यहाँ भने
गुगल जेमिनाई। ल
गर्दैछु कि कति सबै
उतातिर हाम्रो कोड तयार भएर बसेको छ है,
कपी कपी गरिदिएछ।
त्यो कपी गरेर राखिएको छ। अब हामी अर्को एआई टुल्समा गर्छौँ।
जेमिनी।
अनि भाइसित थियो, मैले दाइसित गएको छु है। अब यहाँ चाहिँ तपाईँको यो पेज आयो, यसमा तपाईँ सुरुमा हुनुहुन्छ भने त त्यहाँ लगइन पनि माग्छ त्यसले, त्यो लगइन गर्नु होला। सरले अलरेडी यो उसले चिनिसकेको छ सरलाई। ल अब यो गइसकेपछि तपाईँको यो प्लसमा जानु त, त्यहाँ के अप्सन दिन्छ। ल प्लसमा जानुभयो। अब त्यहाँ सँगसँगै गर्नु अथवा ल्यापटपले सपोर्ट गरेको छैन भने यसो लेख्नु होला त्यहाँ। त्यसपछि तपाईँ क्यानभामा क्लिक गर्नु, के भने के भन्छ
क्यानभास आउने।
प्लसमा गएर अर्को खोल्ने, गुगल जेमिनी खोल्ने, त्यसको प्लसमा गएर क्यानभा
क्यानभा आएर बस्यो होइन। प्लसमा गएर क्यानभामा चाहिँ तपाईँले क्यानभालाई एक्टिभ गराउनु। ओके, त्यसपछि यहाँ let's write or build together भनेको छ। यहाँ चाहिँ तपाईँले थोरै उताको कपी छँदैछ, यहाँ चाहिँ भनिदिनु create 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 HTML simulation
ठिकै।
अनि यति गरेपछि
कपी यहाँ जुन डाटा दिएछ नि त्यसलाई कपी गर्ने कि अब यहाँ हाल्ने हो।
सिमुलेसन। अब चाहिँ उतातिरको हाम्रो कपी छ नि, त्यसलाई अब यहाँ कन्ट्रोल भी गर्नु त। ल
इआरएफ।
कन्ट्रोल भी गरेपछि त्यो कोडहरू यहाँ गयो त्यो सर्लक्कै। अब यसपछि तपाईँ यसलाई सबमिट गरिदिनु।
अन्त पेस्ट गर्ने।
अब यो गुगल जेमिनाईले अब हाम्रो चाहिँ यसलाई सबमिट भनेर यहाँ
ल च्याट जिपिटीबाट कपी गरेर यहाँ
च्याट जिपिटी गर्ने भयो गरियो च्याट जिपिटी आयो।
गर्नुभयो नि। अब यहाँ चाहिँ सबमिट गरिदिएपछि अब उसले काम सुरु गर्यो,
आफूले त ल्याउला नि।
भइरहेछ काम। ल उसले अब एकछिन चाहिँ वेट गर्नु होला।
कपी गरेपछि
कपी गरेर
होइन अहिले फास्ट नेट
त्यसलाई कपी गर्ने,
तपाईँहरूको फास्ट भए चाहिँ आइसक्यो होला।
जेमिनी।
ल अब यो सुरु भएको छ है।
के हो के हो भनेर जस्तो लाग्छ।
अब यहाँ चाहिँ तपाईँको यसरी
सर, यो जेमिनाईमा गएपछि के गर्नु पर्यो सर?
जेमिनाईमा गएपछि तपाईँको प्लस बटन थिचेर क्यानभा खोज्नु पर्छ।
प्लस बटन थिचेर
प्लसमा जाने, क्यानभासमा जाने,
प्लस
क्यानभामा जाने,
त्यहाँ गएर क्रिएट
क्रिएट एचएमएल सिमुलेसनमा टाइप गर्ने, कन्ट्रोल भी गर्ने, त्यहाँबाट सबमिट गर्ने।
गर्नु
यसरी केही कन्टेन्टहरू आएको छ सरहरू,
अब म इङ्ग्लिस हेर्ने
अरूमा योभन्दा फरक आएको
नत्र त फरक फरक आउँछ।
खै त प्लस
अब यसमा अझै त्यो एङ्गल्सको प्रोट्याक्टर सहित पनि दियो भनेर त्यो राम्रो गरेर त्यो अनुसार आउँछ। यो आइसकेपछि यहाँ त अहिले हेरियो, विद्यार्थीलाई देखाउने हो, यसलाई सेभ पनि गर्नु पर्यो।
यहाँ आयो त्यो
यो आयो कि आएन भन्नु त? यस्तो केही भित्रका कन्टेन्ट पछि मिलाउँला। यस्तो आयो।
आयो भनौँ न, अब आउँछ कि
ल त्यसो भएपछि त्यसपछि हामी यो सेयर एन्ड एक्सपोर्ट भन्ने छ नि,
अब के गर्ने भन्नु
यो डाउनलोड होइन सर, उतातिर गर्नुपर्छ।
सेयर एन्ड सेयर गर्ने
यो सेयर हो, त्यसमा क्लिक गर्नु त
एसएचआर
एसएचआर सेयर, अनि तलतिर आएको छ कपी कन्टेन्ट्स भन्ने आयो। ल अब यसलाई चाहिँ त्यो तलको कपी कन्टेन्ट्स गर्नु,
कपी कन्टेन्ट्समा क्लिक
कपी कन्टेन्ट्स। ल अब यसका सारा चाहिँ कोडहरू हाम्रो चाहिँ कपी भएको छ। अब तपाईँ चाहिँ जानु
Gemini AI and can make
अबको त यसलाई मिनिमाइज गरे पनि हुन्छ, नत्र सर्चमा गएर विन्डो प्लस are हान्नु,
सर्चमा गएर
विन्डो प्लस are, window र आर सँगसँगै,
के इफेक्ट भएन यसमा त।
प्लस are
window र आर सँगै हान्नु है।
रनमा
त्यहाँ चाहिँ उहाँ होइन, त्यो अप्सनमा हान्ने होइन, विन्डो are त
रनमा जानु
हो। अब यहाँ त्यहाँ के आयो, नोट प्याड भन्ने आयो।
टिवाइपी टाइप गर्नु पऱ्यो।
पावर पोइन्ट आयो।
कहाँ के आयो आयो क्या हाम्रो त
त्यो विन्डो र आरलाई सँगै हान्दाखेरि
कनेक्ट।
पावर पोइन्ट पछाडि
यस्तो यस्तो आयो क्या।
त्यहाँ के लेखेको छ? मेरोमा आयो पावर पोइन्ट लेखेको।
पावर पोइन्ट लेखेको आयो। यसलाई नोट प्याड लेख्नु त एनओटिपिएडी आएन भने भित्र चाहिँ अलिकति काम गर्नुपर्छ।
अब नोट प्याडमा जानु पऱ्यो।
नोट प्याड लेख्नु त त्यहाँ नोट प्याड आयो, Note pad.
आयो सर, त्यसपछि आयो।
ल नोट प्याड आइसकेपछि ओके गर्नु,
ओके।
ओके।
तर यो नलेखेसम्म जाने रहेछ सर, लामो स्टेप हुने रहेछ।
ल नोट प्याड लेखेपछि यस्तो आएको छ, आयो।
हुन्छ आयो
अब यहाँनिर गएपछि अब हाम्रो जुन अहिलेको कोड जुन हामीले कपी गरेर राखेका छौँ नि, अब यहाँ कन्ट्रोल भी हानिदिनु, कन्ट्रोल भी
त्यो ब्ल्याङ्क सिटमा
त्यसमा। अब यहाँ धेरै यो कोडहरू छ, अब यो कोडको हामी भाषा बुझ्दैनौँ। अब यो आएको छ। अब यसलाई कन्ट्रोल एस गर्नु त, कन्ट्रोल प्लस एस, यो पेस्ट गरेपछि
फेरि यहीँ यो
सेभ गर्नलाई
सेभ गर्नु, कन्ट्रोल प्लस एस।
सेभ गर्नलाई
ल कन्ट्रोल एस गरेपछि उसले फाइल नेम मागिहाल्यो होइन। यसमा चाहिँ अब के हो यो
टाइप्स अफ एङ्गल
टाइप्स अफ एङ्गल।
कस्तो बन्यो होला हेर्न आएको
अब बन्छै बन्दैन अहिले
यस्तो यस्तो
टाइप्स अफ एङ्गल dot HTML पनि हान्नु त, त्यहाँ कहिलेकाहीँ कोडमा त्यहाँ नभएको भए।
यो त रेडियल पार्ट अफ हाइड्रोजन लामो
ल यसपछि यसलाई सेभ गरिदिनु,
तल यता कतै होला।
सेभ भयो।
सेभ गरिदिनु है। ल सेभ गरेपछि अब डेस्कटपमा हेर्नु त कहाँबाट राखेको छ त्यो,
बाहिर आयो।
त्यसलाई खोलेर हेर्नु। अब सेभ भयो
सिक्यो सर।
माथिल्लो हो सर, माथिको अझै त्यहाँभन्दा माथि हो त, हो त, हो नि सर,
ल त्यो खोलेर हेर्नुहोस् अब सेभ गरेको।
फेरि नोटप्याडमा गएर अर्को ठाउँ लोकेसन चुज गरेर सेभ गरौँ न।
यो सरको ल्यापटपमा सेटिङ के भएको थियो?
हजुर।
यता यता
केही मेसो आएन अहिलेको है।
ए
यो एआईबाट केही गर्नु सर, बसेको मात्रै हो।
डकुमेन्टमा छ कि सर? पोर्टलमा।
मेडिक स्कुलको बुझ्नुभयो? बुझ्नु भएको छ मेडिक स्कुल?
ठिक छ, त्यहाँ खोल्नु तपाईँहरूकोमा खोल्नु थाहा हुन्छ, त्यहाँ खोल्नु।
यहाँ त केही पनि आएन।
सेभ गरेको ठाउँमा केही आएन?
केही मेसो पाइएन है अहिले।
तपाईँले त्यहाँ निस्केको भयो तपाईँले अघि
सेभ गर्नु सर।
त्यहाँ
अहिले
गरेको काम च्याट जिपिटीले के भने बुझ्ला सर? यो गरेको
केही मेसो पाइएन सर अहिलेको यो भनाइ। के भन्नुभएको छ अब हामी
होइन कि यसको नाम के हो? यो के गरेको भनेपछि बुझ्छ च्याट जिपिटीले?
यो
के गर्ने भनेपछि बुझ्छ यो कुरा।
भएन सर, केही पनि भएन।
सिमुलेसन
सिमुलेसन बनाएको।
एउटा जस्तो एउटा मेरो हेर्नु होला।
रम्बा हाम्रो रम्बा।
हो, त्यही हो, त्यो डाइनामिक भन्ने त्यही त
सर मैले पनि तिन चारवटा बनाएको छु योभन्दा अगाडि।
त्यही त।
यो त भेजिटेरियन
यसरी सेभ
यस्तो छ जस्तो केही फिगरहरू होइन, त्यसको एनिमेसनहरू हामी छुट्टै बनाउन सक्दैनौँ, तर उसले चाहिँ हामीले कोडै केही कोडिङको त छुट्टै कोर्स छ नि, त्यत्रो कोड बनाएको, तर हामीलाई चाहिँ अलिकति ठ्याक्कै स्टेप अनुसार गइयो भने त्यो ठिकै हुन्छ, त्यो कपी
Right angle,
आयो त तपाईँको।
straight angle,
यस्तो टाइपको केही तपाईँहरूको आउनु पर्ने हुन्छ। अब यो मुभिबल हुन्छ नि त। अब त्यसमा यो टाइप्स अफ एङ्गलहरू देखाउँदाखेरि यसमा क्विजहरू खेलाउनु पनि मिल्छ होइन। अब यसमा क्लासिफिकेसनको कुराहरू पनि सानो सानो देखाउन मिल्ने कुरा भयो।
ए यस्तो बनाइदियो होइन त्यसले।
अब मेरो चाहिँ यस्तो बनाइदिएको छ। एउटा चाहिँ मैले त्यो ट्रान्सफर्मेसनको दिएको थिएँ। ट्रान्सफर्मेसन जियोजेब्रा धेरै दुःख गरेँ, तर उसले चाहिँ अब यस्तो खालको गराइदिएको छ होइन। जस्तो अहिले ट्रान्सलेसनमा यो छ, यसमा चाहिँ डाइनामिक चाहिँ यो त्यस्तो सिमुलेसन चाहिँ विभिन्न टपिक्सहरू हामी बनाउँछौँ। अब यो जसरी हामी कमान्ड गऱ्यो त्यही किसिमले आउने कुरा भयो।
मोबाइलमा गराएको
ल यसलाई सर मैले एकचोटि रिभाइज गर्दाखेरि सिमुलेसन फाइल बनाउनको हामी के गर्ने भयो, एउटा एआई टु च्याट जिपिटीमा गयो, त्यसबाट हामीले चाहिँ एउटा सामान्य हुन त त्यहाँ chat GPT नगइकन सिधै जेमिनाईमा गएर हामीले प्रोम्प्ट दिए पनि हुन्छ, तर यतातिरको अलि स्तरीय हुन्छ कि।
पहिले HTML
त्यसबाट त्यो लगेर
जेमिनीमा गएर राख्यो
जेमिनीमा लगेर चाहिँ तपाईँको पहिला क्यानभाले बनाउने हो यो। त्यो क्लिक गरिसकेपछि अनि त्यहाँ चाहिँ पेस्ट गर्नुहुन्छ। त्यसपछि त्यो सबमिट गरेपछि उसले अब डाइनामिक फाइल बनाउन सुरु गर्छ अनि कोड जेनेरेट गर्छ। कोड जेनेरेट गरेपछि हामी केमा गइयो त? सेयर बटनमा गइयो। सेयर बटनमा अरू जस्तो डाउनलोड बटनहरू तीहरू के छन् भन्दा त्यो बिस्तारै गर्दै जाँदाखेरि यसले यो धेरै मन पार्यो भनेर हामीलाई किन्न प्रो खोज भन्छ। फेरि त्यहाँ हामीले त फ्रीमा गर्न छ, त्यो हिसाबले सेयरमा गएर तलको चाहिँ कपीमा गरिसकेपछि त्यो कपी भयो। त्यो कपी गरेर ल्याएपछि हामी के गर्छौँ त? फेरि यता विन्डो र आरलाई सँगै हान्छौँ, note pad खुल्छ होइन।
विन्डो प्लस are notepad
नोट प्याडमा गएपछि त्यहाँ हामी त्यसलाई पेस्ट गर्छौँ।
copy गर्ने।
पेस्ट गरेर त्यसलाई सेभ गर्छौँ। सेभ गर्दाखेरि चाहिँ त्यो HTML file हो हाम्रो यो। कहिलेकाहीँ त्यो HTML चाहिँ कोडमा नगएको भए चाहिँ त्यो दुईवटा शब्द नहुँदाखेरि पनि हाम्रो तयार हुन्न।
HTML file.
HTML त्यो बाहिर हाम्रो डेस्कटपमा आउँदा HTML file भनेर आउँछ। अनि त्यो गरिसकेपछि ट्याक्क डेस्कटप भने कहाँ छ तपाईँहरूको त्यो सेभ कहाँ छ हाम्रो सेटिङमा त्यहाँ गएर बसेको हुन्छ। त्यसपछि प्रेजेन्ट गर्नु पाइन्छ। ल अब यो पहिलो सेसन चाहिँ हाम्रो
एकछिन ब्रेक
teaching and learning transformation by GeoGebra भनेको हाम्रो चाहिँ यो प्रपोजलमा भएको सँगै हामी अब यो एआई टुल्सहरू पनि केही केही थोरै जोड्दै गएका छौँ। अब यो एआईलाई विदाउट एआई हामी चल्नै सक्दैनौँ, इमेजिन नै गर्नु हुँदैन। किन भन्दाखेरि हाम्रो ट्रेडिसनल बाटो छँदैछ, प्लस एआई पनि सँगसँगै लाने हो। हामीले हाम्रा कन्टेन्ट दिँदै हाम्रा चाहिँ टाइमलाई सेभ गराउँदै गयो भने निश्चित रूपमा हाम्रो चाहिँ टिचिङ म्याथमेटिक्स चाहिँ फन्नी पनि हुन्छ, कन्सेप्चुअल हुन्छ भन्ने अहिलेको रिसर्च यही छ है। ल छोटो ब्रेक गरौँ साथीहरू, 5 मिनट ब्रेक गरौँ, त्यसपछि
के छ भाइ?
यही चाहिँ
यहाँ ला छ
के भयो केही पनि अहिले पछिल्लो यो एआईको त केही पनि केही मेसेज आएन, केही खुल्दैन खोल्दैन, केही गरिकन।
यो गर्दा लुकेर जान्छ तनावमा तिम्रो देखान बसिरहेको।
हेर्दै होइन, त्यो अब त्यो उता बस्नु बोलायो भने
तपाईँ यता लुकेर बस्नु।
केही मेसेज आएन।
हेलो
सर सुन्नुहोस् त हरि सर,
5 मिनट कतिखेर
अहिले यो पछिल्लो त अहिले यो एआईतिर केही भन्नु भएन, केही मेसेज केही यहाँ गर्दाखेरि यहाँ पनि भएन।
त्यस्तो छ।
के के भन्नुभयो मैले सुने मात्रै।
यो तपाईँको सिमुलेसनको लागि दुईवटा एआईको हेल्प लिनुपर्छ। त्यो हिसाबले अलिअलि बाहिर पुग्नु भएको छ फुर्सदमा त्यो हुन्छ। एउटा स्टेप र एउटा वर्ड चाहिँ छुट्टै भयो भने फेरि दिन्थेन मैले।
त्यही त जस्तो जेमिनी एआई
उतातिर एआईमा गएपछि त्यसलाई खोल्नु।
यहाँ
दरबार भन्ने दरबार भन्ने झन्डा सहितको चारभित्ता क्षेत्रफल लाग्ला।
हजुर ल्यापटपमा चाहिँ तपाईँको धेरै यो अप्सनमा चाहिँ खेल्न पाइन्छ।
ऊ यच ब्राकेट यल।